म जेल जान तयार छु। म जेल त्यसरी जान चाहन्छु, गगन थापा जस्ता, प्रचण्ड, शेरबहादुर, केपी जस्ताहरूको हडमा चक्कु हानेर। यो पनि हालिदिनु होला त्यो फेसबुकमा।
मलाई केपी ओली मृगौला रोगी चोर भन्छ। यो छोरीको सराप लाग्छ।
बालेन यो मुजी केपीलाई 1 लाख जरिवाना अझै पुगेन के?
पक्रिन्छ, के गर्छन् त? मार्दिने त होइन होला। मार्छन् भने मारिदिनु न त, बलात्कारीलाई मार्न सक्दैन, हामीलाई मारेर के हुन्छ?
गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली।
ठक्क मुला केपी ओली पातकी बुढा।
नमस्ते ढोक दिया, ओए नमस्ते ढोक दिया, हेराइले मेरो धड्कन रोक दिया तिम्रो।
हेलो एभ्रिवान, नमस्ते ढोकदिया। अहिले केपी ओलीलाई प्रधानमन्त्रीबाट हट्नको लागि सामाजिक सञ्जालमा होनहार युवाहरूले लास्टै प्रेसर दिइरहेका छन्। अनि दुर्गा प्रसाई लगायत महिलाहरू त केपी ओलीको कान फुट्ने गरी चिच्याउँदैछन्। आज म ढोकदिया र केपी ओलीसँग रिलेटेड अपडेटहरू दिनेछु, त्यसैले भिडियोलाई लाइक गरी अन्तिमसम्म हेर्दै गर्नुहोला।
म जेल जान तयार छु। म जेल त्यसरी जान चाहन्छु, गगन थापा जस्ता, प्रचण्ड, शेरबहादुर, केपी जस्ताहरूको हडमा चक्कु हानेर। यो पनि हालिदिनु होला त्यो फेसबुकमा र त्यो तपाईँको मिडियामा। त्यस्ताहरूलाई सम्झिए पनि रिस उठ्छ दाइ, भेटिएको भए काटी पनि। नेपालीको समस्या, नेपालमा मान्छेहरू धनी छन् तर नेपालको अर्थतन्त्र एकदमै कमजोर छ। त्यसको कारण भ्रष्टाचार हो।
अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला। 1000 करोड, 21,000 करोड डलर स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न। के ठाने छ मलाई केपी ओलीले महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर।
अझै लाज लाग्दैन बुढा, आफूले आफूलाई के ठानेको छ भन्दै सामाजिक सञ्जालमा चिच्याउन? यो चाहिँ मान्नै पर्छ है, केपी ओलीमा गाली खाने र पचाउने क्षमता लास्टै छ।
मलाई केपी ओली मृगौला रोगी चोर भन्छ। यो छोरीको सराप लाग्छ तँलाई उखान टुके बुढा।
गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली। केपी ओली गलेको गाँड जस्तो भएर हिँडेको छ। उत्पात नि हो, उत्पात तेरीमा टोक्ने जम्मै कुरा सकेर।
मरेको दिन त यो टाउकोले हामीलाई एकजनाले खाएको होइन, तिमीहरू सब डाकाहरूले खाएको छ। प्रचण्ड, केपी ओली, सेरे, यो बाख्रा चोर, घडी चोर, भतुवाहरू सबले खाएको छ।
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमा तिनीहरू आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी गर्ने, मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
सरकारीको पैसा तिमीहरू जस्तो नालायक सरकारलाई थुक्छु, थुक्छु, तिमीहरू जस्तो नालायक सरकारलाई थुक्छु।
केपी ओलीको दम हेरौँ।
सबैको बोली के छ? केपी ओली, केपी ओली।
बालेन यो मुजी केपीलाई 1 लाख जरिवाना अझै पुगेन के? डाकाले मात्र कति साइबर अपराध साइबर अपराध भनेर सबैले भित्र हुल्दै आफू बाँच्दै गर्छ। यसलाई पनि सर्वसाधारण जनतालाई बिना कारण दुःख दिएको केसमा भित्र जाग्नु पर्यो के? यसको यो बेकारको भाषणले यसलाई फाइदा भयो होला, यसले पैसा दिएर बोलाएको यसको भरौटेहरूलाई फाइदा भयो होला, तर त्यहाँ पढेर भविष्य बनाउन आएको स्टुडेन्ट, दिनहुँ एक छाक खानको लागि मेहनत गर्ने मजदुर, आज चाहिँ मेरो काम बन्ला कि, आज चाहिँ मेरो काम गर्देला कि भनेर घाममा उभिएका सर्वसाधारण जनतालाई दुःख भयो। उनीहरूको काम बनेन, उनीहरूको टाइम लस्ट भयो। यो कुत्तालाई नर जाग्दिन्न के यो देशको सरकार?
केपी ओली जस्तो भ्रष्टाचारी कोही छैन, त्यसलाई प्रधानमन्त्री रहन दियो भने देश बर्बाद हुन्छ। चिन्नु नजान्नु, देख्नु नजान्नुका मान्छेले मरिजाओस् भन्छ, कोही कोही सद्गत गरेर आउँछ, कोही काजक्रियामा बसेको छ, दाह संस्कार गर्छ।
ठक्क मुला केपी ओली पातकी बुढा, देशको लागि कहिले गतिलो काम नगर्ने भएन, मर्ने बेला भइसक्यो, कमसेकम एउटा गतिलो काम त गरेर जाऊ। देशको हरेक कहिले गतिलो काम नगर्ने भयो होइन, कति कति दुःख दिन सकेको, घरि यता नचाछ घरि उता नचाछ। रवि लामिछाने पक्कै पनि दुधले नुहाएको त होइन, गल्ती त होला होइन।
त्यसैले बालेनको जस्तो भिजन भएको व्यक्ति अहिले हाम्रो देशको प्रधानमन्त्रीमा खाँचो छ। अनि तपाईँलाई के लाग्छ कमेन्टमा भन्नुहोला। र अब कुरा रह्यो भाइरल ढोकदिया शब्द, यो हाम्रो सुदूरपश्चिमको शान, मान र इज्जत र भाषीय पहिचान हो। त्यसैले यसलाई हग्दा मुद्दा अपमान नगरौँ, रेस्पेक्ट गर्न सिकौँ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला। अहिलेलाई भिडियोमा यति नै, हस्त धन्यवाद।